नेम्स टेलिभिजनमा हजुरलाई स्वागत छ। म प्रस्तोता अमर लिम्बू। प्रोग्राम हेरेर साथ दिनुहोला।
च्यालेन्ज गर्छ केपी ओलीलाई, च्यालेन्ज। अब दबाको दबाई लानुपर्छ। हाम्रो वर्ग दुश्मन भनेकै नेकपा एमाले कम्युनिस्ट पार्टी हो। केपी ओलीको दम हेरौँ, मन लाग्छ ला साथी हो, छ तिमीहरूको हातमा। केपी ओलीलाई यही स्टेजमा मैले, तिमी अपराधी हौ, तिमी हत्यारा हौ, तिमी नेपाली जनताको लिडर होइनौ, तिमी मारवाडीको पार्टनर हौ। त्यो यही पोडियमबाट दुर्गा प्रसाईले भन्छ। तपाईँहरू सही पनि एमाले, मै पनि एमाले भनेर केपी ओलीले यसो बाङ्गा अम्ला हल्लाइन्छ नि तपाईँहरू। आभा I love you भन्थ्यो, अहिले त भन्न छोडेछन्। नेपाल बन्द गरेर नेपालभरि सांसदका घर, नेताका घर, सबै तस्करका घर घर लखेट्न जाउँ त, सबै ग्रुप ग्रुप बनाएर, ग्रुप ग्रुप बनाएर को रहेछ यो देशको नीतिगत भ्रष्टाचारको चार गर्नेको नाइके भनेको केपी ओली। कम्युनिस्टहरूलाई यहाँबाट खेद्नुपर्ने, लातको घुँडादेखि उँधो गोली हानेर झुन्ड्याउने हो, यिनीहरूलाई झुन्ड्याउने हो। बौलैहरूले केही गर्छन्, बौलाहरूले इतिहास रच्छन्। कम्युनिस्ट भन्ने नामका तस्करहरूको खेल खत्तम भयो आजदेखि। पार्टीभित्रका केटीहरूलाई के भन्ने भने तिमीलाई नगर सदस्य बनाइदिन्छु, तिमीलाई के अरे के पदाधिकारी बनाइदिन्छु, तिमीलाई के अरे प्रदेशको सदस्य बनाइदिन्छु, तिमीलाई केन्द्रीय सदस्य बनाइदिन्छु, तिमीलाई माननीय बनाइदिन्छु भनेर बेलुका माल खाने, रक्सी खाने, तिनै महिलासँग सुत्ने। एमालेको गति। दुर्गा प्रसाई भाग्छ, दुर्गा प्रसाई भागो भन्छ नि, म भाग्दिनँ। मैले भाग्ने कामै गरेको छैन। भाग्ने काम त यी नेताहरूले गरेका छन्। म अनुरोध गर्छु तपाईँहरूलाई, मैले मेरो लागि गरेको होइन। तत्कालीन प्रधानमन्त्री केही गर्नलाई बौलाउनै पर्छ। राइस ब्रदर नबौलाएको भए आज आधा पृथ्वी बोकेर हवाईजहाजले हिँड्दैन थियो। यो बत्ती बाल्नेलाई थोमस एडिसन भन्छ, उनले 5 क्लासै पढेको हो जम्मा, होइन? आइन्स्टाइन पनि बौलै हो, 1945मा एउटा बम झार्दिए, बौलै थियो ऊ पनि। कुरा बुझ्यो होइन? बौलैहरूले केही गर्छन्, बौलाहरूले इतिहास रच्छन्। यो कुरो कसैले बुझ्दो रहन्छ। उद्योग धन्दा कल कारखाना बनाउँछन्, त्यहाँ अनि पिएचडी गरेका, चार्टर एकाउन्टेन्ट गरेका इन्जिनियरहरूले आएर काम गर्छन्। हाम्रो काम बनाइदिने हो। कुरा बुझ्यो होइन? स्पष्ट छ नि कुरो, कुरा क्लियर छ नि। तपाईँहरू के बुझ्नुहोस् भने मैले अघि मेडिकल कलेजको कुरा सुने। आज मलाई त्यतिखेर गिज्याएर हेर्नुहोस् है, रक्सी हुस्की खाने मान्छेहरू आज गोजीमा डोरी बोकेर हिँडेका छन् अरे झुन्डिनलाई। त्यही बिर्तामोडका मान्छेहरू मलाई जिस्क्याउँथे क्या, कुरो बुझ्नुभयो के? मैले के भन्थेँ जहिले, दुर्गा प्रसाई भनेको यो धरतीको यस्तो धरतीपुत्र हो। ऊ त्यहाँ माथि मकैबारीमा जन्मेको काइलीको छोरो हो, मकै खन्दा खन्दै मकै गोड्दा गोड्दै जन्मेको छोरो। कुरा बुझ्नु भएन? के थाहा दुर्गा प्रसाईसँग भन्दाखेरि नि, त्यहाँ मकैबारीमा जन्मिँदाखेरि म कुनै हस्पिटलमा, कुनै सुख सहेलको घरमा जन्मेको होइन, माटामा जन्मेको मान्छे हो। यो शरीरमा नेपालको माटो बनाउँछ यो शरीरमा। त्यही भएर आज नेपाल रोको हेर्न नसकेर मैले 79 साल फागुन 1 गते राजाको हातबाट, जसले देश बनाएको थियो, देश बनाउनेको सन्तान हो राजा ज्ञानेन्द्र भनेको, राजा पृथ्वीनारायण शाहको रगत राजा ज्ञानेन्द्रको शरीरमा कुदेको छ र उहाँलाई ल्याएर मैले मेचीको किनारमा दियो बाल्दै गर्दा धेरै मान्छे फेरि हाँसे, हेट दुर्गा प्रसाई फेरि अर्को फेरि बौलाएछ भने। मैले यही हलमा आउनलाई म के भन्थेँ भने नि, ए साथी हो टाइम आउँछ है, कहाँ जान्छौ अब, राम्रो मान्छे भनेर चुनेर पठाएको हो नि केपी ओली। केपी ओलीलाई यही स्टेजमा मैले 15 पल्ट यो स्टेज रिजर्भ गरेर ल्याएर भाषण गराएको छु। यही स्टेजबाट, यही पोडियम हो आज केपी ओली बोल्ने ठाउँ।
अब केपी ओलीले यति मान्छे भेला गरौँ त बिर्तामोडमा, केपी ओलीको दम हेरौँ। सक्यो कम्युनिस्ट। कम्युनिस्ट भन्ने नामका तस्करहरूको खेल खतम भयो आजदेखि, खेल खतम। यिनीहरूको उदय कसरी भएको तपाईँलाई थाहा छ? 2021 सालमा झापामा आएर उद्योग धन्दा कल कारखाना बनाउने विष्णुप्रसाद विमली, जसले सिनेमा हल खोलेको थियो, ठुल्ठुला धान मिल खोल्ने धर्मप्रसाद ढकालहरू, पदमबहादुर गिरीहरू जस्ता मान्छेलाई यिनीहरूले काटेर मारेका थिए, काट्न खेदेका थिए, भगवान गिरीहरूलाई मार्न खेदेका थिए। तर भगवान गिरी र पदमबहादुर गिरीहरू बाँच्न सफल भए। विष्णुप्रसाद विमललाई यहीँ तलतिर खालबाडीमा यहाँबाट 1.5 किलोमिटर उता भाला रोपेर मारे। धर्मप्रसाद ढकाललाई आज देशको प्रधानमन्त्री हो केपी ओली, कोही बोल्न सक्दैन, तर दुर्गा प्रसाई च्यालेन्ज गर्छ केपी ओलीलाई, च्यालेन्ज गर्छ। तिमी अपराधी हौ, तिमी हत्यारा हौ, तिमी नेपाली जनताको लिडर होइनौ, तिमी मारवाडीको पार्टनर हौ। त्यो यही पोडियमबाट दुर्गा प्रसाईले भन्छ। र आजको जुन कार्यक्रम भीम भाइको नेतृत्वमा भएको छ, जुन ठाउँबाट उसले सफलतासँगले अघि बढाएको छ, भीम भाइलाई धेरै धेरै शुभकामना छ र भीम भाइलाई साथ दिने सबैजनालाई शुभकामना छ। र हामीले पिडिएफ खडा गर्दै गर्दा पिडिएफको मतलब के हो भन्दाखेरि पब्लिक डिफेन्स फोर्स, नागरिक प्रतिरक्षा बल। नागरिकहरूलाई अन्याय अत्याचार पर्दाखेरि नि नागरिकहरूलाई बचाउने यो एउटा सङ्गठन हो। यो तस्करीहरूलाई बचाउने सङ्गठन होइन। केपी ओलीको जस्तो युवा सङ्घ होइन। केपी ओलीको जस्तो तरुनी घुमाएर बेलुका रक्सी खाएर केटी सुताउँदै हिँड्ने युवा सङ्घ होइन यो। यो होइन। यो के हो तपाईँहरूलाई थाहा छ? जसका घर जग्गा जमिन लिलाम हुँदैछन्, जसलाई मिटर ब्याजले घर जग्गा खोसिँदैछन्, जसका नागरिकहरूलाई जोगाउनको लागि र देश जोगाउनको लागि बनाएको बल हो। त्यही भएर नागरिक प्रतिरक्षा बल भनेको हो। यो बलले झापा जिल्लामा अब कार्यक्रम अगाडि बढाउँछ। तपाईँ बढाउनुहोस्, हाम फाल्नुहोस्। गाउँभित्र र सहकारी गाउँभित्र हुलेर यिनीहरूको जम्मा काम के भयो? मारवाडीसँग पार्टनरसिप गर्ने, अनि के यी पार्टीभित्रका केटीहरूलाई के भन्ने भने तिमीलाई नगर सदस्य बनाइदिन्छु, तिमीलाई के अरे के पदाधिकारी बनाइदिन्छु, तिमीलाई के अरे प्रदेशको सदस्य बनाइदिन्छु, तिमीलाई केन्द्रीय सदस्य बनाइदिन्छु, तिमीलाई माननीय बनाइदिन्छु भनेर बेलुका माल खाने रक्सी खाने तिनै महिलासँग सुत्ने एमालेको गति। अनि एमालेको गति अस्ति शङ्कर पोखरेलले आफै प्रतिवेदन पेश गरे होइन, गरेको थियो नि। अनि मैले एउटा स्ट्याटस लेखिदिएको थिएँ, 34 वर्षमा एमाले बल्ल एमालेको उपलब्धि भ्रष्टाचार गर्ने केटीहरूलाई ईश्वर पोखरेल छन्, साराका सारा छन्, केपी ओलीहरू आफै छन् त सबैजना। यसो सोफामा राखेर केटीहरूको हात खेलाउने, नानी, महान कम्युनिस्टहरू यिनीहरू। बुझ्नुभयो नेताहरू कस्ता रहेछन्? त्यो त उनीहरूले आफै भने नि, त्यो त उनीहरूले आफै भने त। हामी कहाँ कहाँ बिग्र्यौँ। प्रतिवेदन यिनीहरूले के गरेको छ भन्दाखेरि मानुको तपाईँहरूलाई भन्छ यिनीहरूले मुद्दा हाले हालुन्। के मुद्दा हाल्दा रहेछन्? सौला सरकार यिनीहरूको, पुलिस यिनीहरूको, सबै कुरा यिनीहरूको, हाल मुद्दा। तर मैले सत्य भनेको कुरो हो, सत्य भनेको कुरो हो। अब केपी ओलीका छेउमा, शङ्कर पोखरेलका छेउमा, ईश्वर पोखरेलका छेउमा जाँदैनन् कोही पनि, कोही जाँदैनन्। महेश बस्नेत कोनि के मेहेन अयर के मोय के छन् नि, एनसिन मोहर कोनि के अरे साराका सारा नि। अनि यिनीहरूका नेताहरू झोला बोकेर विदेशिनुपर्छ। ल तपाईँहरू भन्नुहोस् त, 7000 भन्दा बढी युवाको आज युवाहरू जेलमा छन्, विदेशका जेलमा।
तिनको विषयमा सदनमा कुरा उठ्छ? हँ? तिनको विषयमा सदनमा कुरा उठ्छ? उठ्दैन। दैनिक 20वटा लास आउँछ काठको बाकसमा प्याक भएर, तिनीहरूको विषयमा सदनमा कुरा उठ्छ? उठ्दैन। हँ? अनि यिनीहरूलाई नेता मानिदिनु पर्ने अरे। केमा कुरा उठ्छ तपाईँलाई थाहा छ? बिजुलीको पैसा 52 अर्ब 24 करोड रुपियाँ बिजुलीको पैसा, त्यसलाई घटाएर 22 अरबमा ल्याए। 22 अरबबाट घटाएर 8 अरबमा ल्याए। हँ? 8 अरबमा, 22 अरबबाट घटाएर 8 अरबमा ल्याए। त्यो 8 अरब पनि नि तिर्न हुँदैन भन्ने केपी ओली। भनेपछि केपी ओली कसको पार्टनर रहेछन् बुझ्नुभयो होइन तपाईँहरूले? बुझ्नुभयो? अहिले आएर सबै एमाले बुझेछन्। अहिले एमाले।